म हरेक बिहान चाँडै उठ्छु। म हरेक बिहान चाँडै उठ्छु भन्नु पर्यो हामीले अङ्ग्रेजीमा भने कसरी भन्ने त? I wake up early every morning. I wake up early every morning. म हरेक बिहान चाँडै उठ्छु। म हरेक दिन अङ्ग्रेजी अभ्यास गर्छु। म हरेक दिन अङ्ग्रेजी अभ्यास गर्छु भन्नु पर्यो हामीले अङ्ग्रेजीमा भने कसरी भन्ने त? I practice English every day. I practice English every day. म हरेक दिन अङ्ग्रेजी अभ्यास गर्छु। उनी आफ्नो काम राम्रोसँग गर्छिन् भन्नु पर्यो। उनी आफ्नो काम राम्रोसँग गर्छिन्। She does her work well. She does her work well. उनी आफ्नो काम राम्रोसँग गर्छिन्। हामी बेलुका सँगै बस्छौँ। हामी बेलुका सँगै बस्छौँ। We sit together in the evening. We sit together in the evening. हामी बेलुका सँगै बस्छौँ। तिमी मलाई ध्यान दिएर सुन्छौ। तिमी मलाई ध्यान दिएर सुन्छौ। You listen to me carefully. You listen to me carefully. तिमी मलाई ध्यान दिएर सुन्छौ। मेरो साथी मलाई सधैँ सहयोग गर्छ। मेरो साथी सधैँ मलाई सहयोग गर्छ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? My friend always help me. My friend always help me. मेरो साथी मलाई सधैँ सहयोग गर्छ। उसले बिहान चिया पिउँछ। उसले बिहान चिया पिउँछ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? He drinks tea in the morning. He drinks tea in the morning. उसले बिहान चिया पिउँछ। हामी समयमै विद्यालय पुग्छौँ। हामी समयमै विद्यालय पुग्छौँ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? We reach school on time. We reach school on time. हामी समयमै विद्यालय पुग्छौँ। उनी मलाई साँचो कुरा भन्छिन्। उनी मलाई साँचो कुरा भन्छिन् भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? She tells me the truth. She tells me the truth. उनी मलाई साँचो कुरा भन्छिन्। म मेरो परिवारलाई सम्मान गर्छु। म मेरो परिवारलाई सम्मान गर्छु। I respect my family. I respect my family. म मेरो परिवारलाई सम्मान गर्छु। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, तिमी आफ्नो लक्ष्य सम्झन्छौ। तिमी आफ्नो लक्ष्य सम्झन्छौ। You remember your goal. You remember your goal. तिमी आफ्नो लक्ष्य सम्झन्छौ। उसले ढोका खोल्छ। उसले ढोका खोल्छ। He opens the door. He opens the door. उसले ढोका खोल्छ। He opens the door. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ, हामी नयाँ कुरा सिक्छौँ भन्नु पर्यो। हामी नयाँ कुरा सिक्छौँ। We learn new things. We learn new things. हामी नयाँ कुरा सिक्छौँ। We learn new things. म किताब पढ्छु भन्नु पर्यो। म किताब पढ्छु। I read books. I read books. म किताब पढ्छु। I read books. तिमी मलाई फोन गर्छौ। तिमी मलाई फोन गर्छौ। You call me. You call me. तिमी मलाई फोन गर्छौ। You call me. उसले खाना पकाउँछ। उसले खाना पकाउँछ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त?
He cooks food. He cooks food. उसले खाना पकाउँछ। He cooks food. हामी पार्कमा हिँड्छौँ। हामी पार्कमा हिँड्छौँ। We walk in the park. We walk in the park. हामी पार्कमा हिँड्छौँ। We walk in the park. उनी पानी पिउँछिन्। उनी पानी पिउँछिन् भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? She drinks water. She drinks water. उनी पानी पिउँछिन्। She drinks water. म समयको कदर गर्छु। म समयको कदर गर्छु भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? I value time. I value time. म समयको कदर गर्छु। I value time. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ। तिमी छिटो लेख्छौ। तिमी छिटो लेख्छौ। You write quickly. You write quickly. तिमी छिटो लेख्छौ। You write quickly. उसले नयाँ जुत्ता किन्छ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। उसले नयाँ जुत्ता किन्छ। He buy new shoes. He buy new shoes. He buy new shoes. उसले नयाँ जुत्ता किन्छ। He buy new shoes. हामी घर फर्कन्छौँ। हामी घर फर्किन्छौँ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? We return home. We return home. हामी घर फर्किन्छौँ। We return home. उनी बिहानै निस्किन्छिन्। उनी बिहानै निस्किन्छिन्। She leaves early in the morning. She leaves early in the morning. उनी बिहानै निस्किन्छिन्। She leaves early in the morning. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ। म दैनिक समाचार हेर्छु भन्नु पर्यो। म दैनिक समाचार हेर्छु। I watch the news daily. I watch the news daily. म दैनिक समाचार हेर्छु। I watch the news daily. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ। उसले काम पुरा गर्छ। उसले काम पुरा गर्छ। He completes the work. He completes the work. उसले काम पुरा गर्छ। He completes the work. हामी परीक्षा दिन्छौँ। हामी परीक्षा दिन्छौँ। We take the exam. We take the exam. We take the exam. हामी परीक्षा दिन्छौँ। We take the exam. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। उनी कक्षामा बस्छिन्। उनी कक्षामा बस्छिन्। She sits in the classroom. She sits in the classroom. उनी कक्षामा बस्छिन्। She sits in the classroom. उसले मलाई भेट्छ। उसले मलाई भेट्छ। He meets me. He meets me. उसले मलाई भेट्छ। He meets me. म कलम किन्छु। म कलम किन्छु भन्नु पर्यो भने कसरी भन्ने त? I buy pen. I buy pen. म कलम किन्छु। I buy pen. म स्कुल जान्छु भन्नु पर्यो। म स्कुल जान्छु भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? I am going to school. I am going to school. म स्कुल जान्छु। I am going to school.